क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। सेना हामी ख्रिस्टका हौँ, युद्ध गर्दै जाऊ। सबैजना ताली बजाउँदै। पछि नहट, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। बढ्दै जाऊ, पछि नहट, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। सेना हामी ख्रिस्टका हौँ, युद्ध गर्दै जाऊ। हामी सबैजना आफूले आफूलाई घोषणा गर्दै यो भजनलाई गाउनेछौँ। हामी रमाउँदै, हामी सबैजना हाम्रो हृदयलाई खोल्दै, आफूले आफूलाई घोषणा गर्दै यो भजनलाई गाउनेछौँ, तालीहरू बजाउँदै। देशमा हामी सब जीवनको गीत गाउँ, देशमा हामी सब जीवनको गीत गाउँ।
आजको छुटकाराद्वारा चङ्गाई कार्यक्रमलाई सफल बनाई आशिष बनाइदिनुहोस्। आजको कार्यक्रममा गाइने भजन, बोलिने वचन, गरिने प्रार्थनाद्वारा हामी सम्पूर्ण बाजे बजै, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई तपाईँ प्रभुले तपाईँको वचनबाट हामीमा तपाईँको चङ्गाई, छुटकारा पठाइदिनुहोस् भनी हामी प्रार्थना गर्छौँ।
र यहाँहरू सबैजना यथास्थानमा सजिलोसँग बसिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणतर्फ म तपाईँहरूलाई जोड्न चाहन्छु। यतिखेर हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस महोत्सवको शोभा बढाइदिन आफ्नो अमूल्य समय खर्चेर हाम्रो बिचमा गरिमामय उपस्थितिका लागि धन्यवाद दिँदै कोहलपुर नगरपालिकाका उपप्रमुख श्री सङ्गीता सुवेदीज्यू यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। क्रिसमस शुभकामना आदान प्रदान तथा छुटकाराद्वारा चङ्गाई एवं बृहत जागृति महोत्सवका प्रमुख वक्ता पास्टर गब्रिएल अधिकारीज्यूलाई प्रमुख वक्ताको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाम्रो बिचमा हाम्रो निमन्त्रणालाई सहजै स्वीकार गरी आफ्नो अमूल्य समय दिएर यस महोत्सवको गरिमा बढाइदिनको निम्ति पाल्नुभएका विशिष्ट अतिथिज्यूहरूलाई आसन ग्रहण गर्नको लागि म यतिखेर अनुरोध गर्न चाहन्छु। आफ्नो स्थानमा हामी उभिनेछौँ र हाम्रो देशप्रति हामी आदर र निष्ठा प्रकट गर्दै यो राष्ट्रिय गीत हामी गाउनेछौँ। सबैजना आफ्नो स्थानमा उभिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो सङ्गीत झुन्डले हामीलाई अगुवाई गर्नुहुनेछ।
सयौँ फुलका हामी एउटै माला नेपाली, सर्वमङ्गल फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञानभूमि शान्तिभूमि तराईका हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
प्रमुख अतिथिको रूपमा स्थानीय तहका उपप्रमुख हुनुहुन्छ, साथीहरूले राजनीतिक दलका प्रतिनिधिहरू पनि हुनुहुन्छ। उहाँहरूलाई मैले भन्न चाहन्छु, क्रिस्चियन समुदाय सबै तपाईँहरूसँग हातेमालो गर्दै तपाईँहरूसँगै अगाडि बढ्न चाहन्छ। हरेक सुखमा हरेक दुःखमा तपाईँहरू सँगसँगै सहकार्य गर्न हामीहरूलाई अवसर दिनुभयो भने हामी तपाईँहरूको सधैँ साथमा रहनेछौँ।
कोहलपुर नगरपालिकाका नगर उपप्रमुख श्री सङ्गीता सुवेदी हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई शुभकामना मन्तव्यको लागि स्टेजमा जोरदार तालीका बिचमा म स्वागत गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। क्रिस्चियन हरूको शुभकामना आदान प्रदान कार्यक्रममा सभा अध्यक्षको आसन ग्रहण गरिरहनुभएका यस कार्यक्रमका सभा अध्यक्ष पास्टर बालकृष्ण विकज्यू, त्यसै गरी प्रमुख वक्ताको रूपमा रहनुभएका यस कार्यक्रममा प्रमुख वक्ता ग्रविल अधिकारीज्यू, अतिथिको दीर्घामा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, विभिन्न पार्टीका नेतागण एवं प्रतिनिधिज्यूहरू, अन्य अगुवा पास्टर जनहरू लगायत यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि विभिन्न पालिकाबाट पाल्नुभएका सम्पूर्ण इसाई समाजमा आबद्ध सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकारज्यूहरू, सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू लगायत अन्य उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा कोहलपुर नगरपालिकाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
ए हट भन हट। ए हट हट हट।
आउँदै गरेको क्रिसमस डे सँगसँगै चङ्गाई एवं बृहत सांस्कृतिक जागृति महोत्सवको सम्पूर्ण इसाई समाजसँग आबद्ध आदरणीय व्यक्तित्वहरूको व्यक्तिगत जीवन र पारिवारिक जीवनको उन्नति, प्रगति, सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विभिन्न जात जातिको सुन्दर फुलबारीको रूपमा परिचित हाम्रो देश नेपाल धर्म र संस्कृतिमा विश्वकै उदाहरणीय देश मध्येमा पर्दछ र यस अवसरले, यस चाडपर्वले विशेष गरी राष्ट्रिय एकता अभिवृद्धि गर्न र आपसी सद्भावमा थप सुदृढी गर्न प्रेरणा मिल्नेछ भन्ने कुरा हामीले आशा र विश्वास पनि लिएका छौँ। हामीले चाहेको धर्म, हामीले चाहे अनुसार धर्म परिवर्तन गर्न पाउनु र धर्म मान्न पाउने कुरालाई हाम्रो संविधानले नै सुनिश्चित गरेको छ।
अझै हटाउन, अझै हटाउन है त्यसलाई।
त्यसकारणले हामीले जुनसुकै धर्म मान्ने व्यक्तिहरूका लागि पनि हामीले समान दृष्टि र विशेष गरी राज्यको समान दृष्टि हुन आवश्यक छ। सबै धर्मबीच समान भाव राख्नु हामी नेपालीहरूको पहिचान पनि हो। एक धर्म मान्ने व्यक्तिले अर्को धर्म मान्ने व्यक्तिहरूलाई सम्मान गर्नु हाम्रो सभ्यता पनि हो। त्यसकारणले हामी सबै नेपाली हौँ भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ र कोहलपुर नगरपालिकाले पनि विभिन्न धर्महरू मान्ने व्यक्तिहरूका लागि विभेद नगरेर हामीले जुन नीति कार्यक्रमहरू बनाउँदाखेरि, हामीले बजेट विनियोजन गर्दाखेरि सबै धर्म, संस्कृति, कला जगेर्ना गर्नको लागि पनि हामीले बजेट छुट्याएका छौँ। क्रिसमस डेका लागि इसाई समाजका व्यक्तिहरूको लागि पनि हामीले यो वर्ष केही बजेट विनियोजन गरेका छौँ र म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने समग्र मानवहरूको विकास, त्यसै गरी नागरिकहरूको आधारभूत आवश्यकताहरू हाम्रो स्रोत र साधनले भ्याएसम्म हामीले चाहिँ आवश्यकताहरू पुरा गर्ने स्थानीय तहको पनि जिम्मेवारी र दायित्व हुन्छ। जसअनुरूप इसाई समाजका व्यक्तिहरूका पनि आफ्ना छुट्टै आवश्यकताहरू पक्कै पनि छन्। त्यसकारणले तपाईँहरूका त्यस्ता आधारभूत आवश्यकताहरू, अति महत्त्वपूर्ण आवश्यकताहरू जुन स्थानीय तहले सम्बोधन गर्न सक्छ, त्यस्ता आवश्यकताहरू हामीले सम्बोधन गर्नेछौँ आगामी दिनमा भन्ने कुरा पनि म सम्पूर्णमा प्रतिबद्धता र विश्वास दिलाउन चाहन्छु। र कोहलपुर नगरपालिकाले भौतिक पूर्वाधार विकास सँगसँगै स्वास्थ्य शिक्षालाई पनि विशेष प्राथमिकतामा हामीले काम राखेर काम गरिरहेका छौँ। आज यस कार्यक्रममा सम्पूर्ण कोहलपुर नगरपालिका सँगसँगै बैजनाथ, जानकी, राप्ती सोनारी नगरपालिकाका इसाई समाजका आदरणीय व्यक्तित्वहरू यति ठुलो उपस्थिति रहेको छ। यस कार्यक्रममा म तपाईँहरू सबैलाई यस कार्यक्रमको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यस कार्यक्रममा आज प्रमुख अतिथिको रूपमा बोलाएर जुन एउटा अवसर मलाई यहाँ तपाईँहरूसँग साक्षात्कार गर्ने एउटा अवसर दिनुभयो, यसका लागि सम्पूर्ण कोहलपुर नगरपालिकाका सम्पूर्ण इसाई समाजसँग आबद्ध आदरणीय व्यक्तित्वहरू, आयोजकज्यूहरूलाई पनि हृदयदेखि नै आभार प्रकट गर्दै कोहलपुर नगरपालिका सधैँ सुशासनको पक्षमा छ। हामी सधैँ व्यक्तिको शासन होइन विधिको शासनको पक्षमा छौँ र हामी सधैँ कोहलपुरका नगरवासीहरूको पक्षमा छौँ भन्ने कुरा राख्दै तपाईँको प्रत्येक सुख दुःखमा हामी तपाईँहरू सँगसँगै रहनेछौँ र तपाईँहरूका अति महत्त्वपूर्ण जुन आवश्यकताहरू छन्, यदि स्थानीय सरकारले त्यस्ता आवश्यकताहरू सम्बोधन गर्न सकेको छैन भने तपाईहरू स्थानीय सरकार प्रमुख मसँग आएर तपाईहरूका त्यस्ता समस्या र गुनासोहरू हामीलाई राख्नुभयो भने हामीले तपाईलाई त्यस्ता समस्या र गुनासोहरू सम्बोधन गर्ने म प्रतिबद्धता र विश्वास पनि दिलाउँदै यस कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै अहिले मेरो भनाइहरू यही अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्ते।
हाम्रो प्रमुख अतिथिज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। यस समयमा शुभकामना मन्तव्य दिएर जानुभएको छ। प्रमुख वक्ता आदरणीय पास्टर गब्रिएल अधिकारीज्यूलाई पनि, श्री सङ्गीता सुवेदीज्यूलाई पनि।
हामी अहिले विशेष कार्यक्रम वचनको सेवामा आएका छौँ। हे पवित्र आत्मा परमेश्वर, हामी जुन उद्देश्यका साथमा यो ठाउँमा भेला भएका छौँ, आज आफ्नो दासद्वारा तपाईँ प्रकाश पार्नुहोस्। हाम्रो माझमा तपाईँको अचम्मको काम तपाईँ गर्नुहोस्। आफ्नो दासलाई पवित्र आत्माको शक्ति र अभिषेकमा तपाईँ परमेश्वरले अगुवाई गर्नुभएको होस्।
यसै गरी म विशेष गरी यतिखेर हामी इभान्जेलिकल मण्डली इटहरीका पास्टर गोविन्द खतिवड़ालाई म अगाडि स्टेजमा बोलाउन चाहन्छु।
हालेलुया। बाइबल धर्मशास्त्रले भन्छ, तपाईले यो सहर छोडेर कतै नजाऊ, तर पिताले गरेको प्रतिज्ञाको प्रतीक्षा गर्नुहोस्। जब पवित्र आत्मा आउनुहुनेछ, तपाईले शक्ति पाउनुहुनेछ। हालेलुया। के तपाईँ उहाँको शक्ति पाउन चाहनुहुन्छ? तपाईँ सबै प्रकारको बन्धनहरूबाट छुटकारा पाउनु भएको होस्, सबै प्रकारको रोगहरूबाट छुटकारा पाउनु भएको होस्, तपाईँको जीवनमा येशूको नयाँ जन्म भएको होस् भन्ने पनि तपाईँलाई शुभकामना व्यक्त गर्दै नेपालका धेरै ठाउँमा सुसमाचार सभा छुटकाराद्वारा चङ्गाई कार्यक्रम गर्नुभएको छ। हजारौँ मानिसहरू निको भएका छन्। लुला लङ्गडाहरू, आज हिँड्न नसक्ने मानिसहरू, दृष्टिविहीन मानिसहरूले छुटकारा पाएका छन्। उहाँ हुनुहुन्छ क्राइस्ट एसिया फेलोसिपको आदरणीय पास्टर गाब्रिएल अधिकारीज्यूलाई यस समय सबै कुरामा उहाँलाई हस्तान्तरण गर्दै यो माइक्रोफोन उहाँलाई दिँदै सबैलाई जय मसीह।
म तपाईहरुसँग एउटा भजन गाउन चाहन्छु। के भजन गाउन तयार हुनुहुन्छ? म तपाईहरु सबैजनासँग एउटा भजन गाउन चाहन्छु। तपाईहरु तयार हुनुहुन्छ? आउनुहोस्, हामी अब परमेश्वरलाई एकछिन हामी आराधना दिनेछौँ। तपाईहरु सबैजना आफ्नो ठाउँबाट उठ्नुहोस्, उठ्नुहोस्, साहस गर्नुहोस्, आज हिम्मत गर्नुहोस्। परमेश्वरको अभिषेक उहाँले तपाईमाथि खन्याउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। अब तपाई कमजोर हुनुहुने छैन। हालेलुया। अब आज उपरान्त तपाई जस्तो हुनुहुन्थ्यो त्यस्तो रहनुहुने छैन, तपाई परिवर्तन हुनुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस्, हामी उफ्रिँदै जोडतोडका साथ आफ्नो आफ्नो ठाउँबाट ताली बजाउँदै हामी हाम्रो महिमाको परमेश्वरलाई हामी आराधना गर्नेछौँ एकछिन, त्यसपछि हामी अगाडि बढ्नेछौँ। हालेलुया, हालेलुया।
मुख खोलेर यतिखेर प्रशंसा गर्नुहोस्। हालेलुया। येशू धन्यवाद। मुख खोलेर परमेश्वरलाई प्रशंसा गर्नुहोस्। मुख खोलेर परमेश्वरलाई प्रशंसा दिनुहोस्। Hallelujah, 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 hallelujah.
जाँदै हुनुहुन्छ। परमेश्वर आफ्नो महान काम गर्न जाँदै हुनुहुन्छ।
प्रशंसा गर्नुहोस् परमेश्वरलाई।
Hallelujah, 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 hallelujah.
hallelujah, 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 Hallelujah. येशूलाई प्रशंसा गर्नुहोस्। तपाईँ जहाँ उभिनु भएको छ त्यहीँबाट येशूलाई प्रशंसा दिनुहोस्। भन्नुहोस्, येशू तपाईँ महान हुनुहुन्छ, मलाई छुटकारा दिने, मलाई निको पार्ने, मलाई नयाँ जीवन दिने, मलाई उद्धार दिने, मलाई बचाउने येशू तपाईँ यहाँ हुनुहुन्छ। तपाईँले प्रशंसा दिनुहोस् येशूलाई। तपाईँको ठाउँबाट तपाईँले प्रशंसा गर्नुहोस्। कोहलपुर, के तपाईँ परमेश्वरको वचन सुन्न तयार हुनुहुन्छ? के तपाईँ परमेश्वरको वचन स्वीकार गर्न तयार हुनुहुन्छ? के तपाईँ परमेश्वरको निम्तो मान्न तयार हुनुहुन्छ? के परमेश्वरलाई तपाईँको जीवनमा आउन दिन तयार हुनुहुन्छ? कोहलपुर, आज के साँच्चै तपाईँ तयार हुनुहुन्छ? हालेलुया, हालेलुया। यशायाह 55:11 पदमा परमप्रभुले यो घोषणा गर्नुभएको छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि व्यर्थ फर्कने छैन, तर मैले इच्छा गरेको काम मेरो वचनले पुरा गर्नेछ। जुन कामको लागि मैले यसलाई पठाएको छु, मेरो वचन त्यो काम गर्नमा सफल हुनेछ। Hallelujah, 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 hallelujah. आज तपाईँको जीवनमा तपाईँले सुनेको वचन सफल हुनेछ। हालेलुया। तपाईँले विश्वास गरेको वचन सफल हुनेछ। हालेलुया। आज परमेश्वरको वचनले तपाईँको जीवनमा काम गर्नेछ। हालेलुया, हालेलुया, हालेलुया। आज जीवनहरू रूपान्तर गर्दैछ परमेश्वरको वचनले। आज चङ्गाई ल्याउँदैछ, आशिष ल्याउँदैछ, विजय ल्याउँदैछ। आज परमेश्वरको उपस्थितिमा ठुलो महिमा यहाँ प्रकट भइराखेको छ। हालेलुया, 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 हालेलुया। आज प्रियहरू, परमेश्वरले तपाईँलाई खाली हात पठाउनु हुने छैन। हालेलुया, हालेलुया। के तपाईँहरू छुटकारा पाउन चाहनुहुन्छ? जोडले भन्नुहोस्, चाहनुहुन्छ? जोडले भन्नुहोस्, चाहनुहुन्छ? तपाईँ जो बन्धनमा हुनुहुन्छ छुटकारा चाहनुहुन्छ? तपाईँ जो सताइनु भएको छ छुटकारा चाहनुहुन्छ? तपाईँ जो रोगिनु भएको छ छुटकारा चाहनुहुन्छ? तपाईँ जो बिरामी हुनुहुन्छ छुटकारा चाहनुहुन्छ? तपाईँले आफ्नो सबै कुरा गुमाइसक्नु भएको छ, के त्यसको वापसी चाहनुहुन्छ? के परमेश्वरलाई तपाईँले गुमाएका कुराहरू तपाईँको जीवनमा फर्काएर ल्याउन दिन चाहनुहुन्छ? तपाईँको स्वास्थ्यलाई फर्काइ ल्याएको चाहनुहुन्छ? तपाईँको आनन्दलाई फर्काएर ल्याएको चाहनुहुन्छ? हालेलुया। तपाईँको खुसीलाई फर्काएर ल्याएको चाहनुहुन्छ भने आज येशूलाई तपाईँको जीवनमा काम गर्न दिनुहोस्। हालेलुया, हालेलुया। मलाई काम गर्न दिने होइन, तर येशूलाई, जुन येशूको वचन म घोषणा गर्छु त्यो वचनमा येशूलाई काम गर्न दिनुहोस्। त्यो वचनलाई तपाईँले स्वीकार गर्नुहोस्। मत्ती 11 अध्यायको 28 पदमा येशूले यसो भन्दै सबै मानिस जातिलाई आह्वान गर्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, मकहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया, हालेलुया, हालेलुया। के तपाईँ बोझले दबिनु भएको छ? के तपाईँ रोगले थिचिनु भएको छ? अभावले पिल्सिनु भएको छ? अत्याचारले तपाईँलाई अत्याचार गरेको छ? के तपाईँ सताइनु भएको छ? के तपाईँ श्रापित हुनुहुन्छ? के तपाईँ असफल हुनुहुन्छ? के तपाईँ डराउनु भएको छ? के तपाईँ कमजोर हुनुहुन्छ? यदि आज त्यस्तो अवस्था तपाईँको हो भने आज येशू कहाँ जानुहोस्। हालेलुया, हालेलुया।
येशूले भन्नुभएको छ, सबै थाकेका र बोझले दबिएकाहरू हो, तिमीहरू म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु, म तिमीहरूलाई मेरो शान्ति दिनेछु, म तिमीहरूलाई छुटकारा दिनेछु, म तिमीहरूलाई चङ्गाई दिनेछु, म तिमीहरूलाई सुस्वास्थ्य दिनेछु, म तिमीहरूलाई आनन्द दिनेछु, म तिमीहरूलाई शान्ति दिनेछु, म तिमीहरूलाई खुसी दिनेछु। हालेलुया। येशू भन्नुहुन्छ म कहाँ आओ। हालेलुया। सबैले भन्नुहोस्, येशू म तपाईँ कहाँ आउँदैछु। भन्नुहोस्, येशू म तपाईँ कहाँ आउँदैछु, येशू म तपाईँ कहाँ आउँदैछु, येशू म तपाईँ कहाँ आउँदैछु। तपाईँले मलाई आज बोलाउनु भएको छ, तपाईँले मलाई बोलाउनु भएको छ, म तपाईँ कहाँ आउँदैछु। मैले तपाईँको आवाज सुने, मैले तपाईँको आवाज सुने, तपाईँको स्वर सुने, मैले आफ्नो हृदय तपाईँको लागि खोलेको छु। म तपाईँ कहाँ आउँदैछु प्रभु, मलाई लिनुहोस्, मलाई लिनुहोस्, मलाई लिनुहोस्, मलाई लिनुहोस्। आज प्रियहरू, म भन्न चाहन्छु, आज जुनसुकै सङ्घर्षहरू तपाईँहरूको जीवनमा किन नहोस्, जुनसुकै बोझहरू किन नहोस्, ती सबै कुराहरू, तपाईँका जीवनका सङ्घर्षहरू, तपाईँका जीवनका दुःखहरू, तपाईँको जीवनका कठिनाइहरू, तपाईँसित भएका रोगहरू, तपाईँसित भएका बिमारहरू, तपाईँसित भएका डरहरू, तपाईँसित भएको असफलताहरू यदि येशूको चरणमा राखिदिनु भयो भने येशूले तपाईँको बोझ बोक्नुहुनेछ। आमेन। येशूले तपाईँको बोझ बोक्नुहुनेछ। आमेन। येशूले तपाईँको भारी उठाउनुहुनेछ। आमेन। हालेलुया, हालेलुया। पहिलो विश्राम आत्माको विश्राम हो। कतिजना आत्माको विश्राम लिन तयार हुनुहुन्छ? हात उठाउनुहोस्। आत्माको विश्राम पछि येशूले दिने अर्को विश्राम तपाईँको शारीरिक विश्राम हो। हालेलुया, हालेलुया। आज तपाईँहरूमध्ये धेरैजनासँग आत्मिक विश्राम छैन, तपाईँको आत्मामा विश्राम छैन, किनकि तपाईँको आत्मामा पाप छ, किनकि तपाईँको आत्मामा अधर्म छ, किनकि तपाईँको आत्मामा परमेश्वरलाई मान्न पर्ने थुप्रै कुराहरू छन्। त्यो कारणले गर्दाखेरि तपाईँको आत्मामा आज शान्ति छैन, तपाईँको आत्मामा आज विश्राम छैन, तपाईँको आत्मामा आनन्द छैन, तपाईँको आत्मामा खुसियाली छैन, तपाईँको आत्मामा साहस छैन, तपाईँको आत्मामा सामर्थ्य छैन। आज तपाईँ आत्मिक रूपले कमजोर हुनुभएको छ अनि त्यसको कारण एउटै हो, त्यो तपाईँको पाप हो। हालेलुया, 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 हालेलुया। जुन भारी छ तपाईँको आत्मामा, जो पापको भारी छ, त्यो पापको बोझ छ, त्यो पापको तनाव छ, त्यो पापको अत्याचार छ तपाईँको आत्मामा, जसले तपाईँको जिन्दगीलाई पुरै नष्ट गरिदिएको छ। आज त्यो पापलाई स्वीकार गरेर आज तपाईँहरू सबैजना परमेश्वरतिर फर्किनुहोस्। हालेलुया, हालेलुया। के तपाईँ आफ्ना पापहरू स्वीकार गर्न तयार हुनुहुन्छ? अनि हामी चङ्गाईको प्रार्थनामा जानेछौँ। म तपाईँहरूको लागि चङ्गाईको प्रार्थना अवश्य पनि गर्नेछु, तर सबैभन्दा पहिला परमेश्वरको निम्ति तपाईँको हृदयलाई ठिक पार्नुहोस्। आमेन। तपाईँको आत्मालाई ठिक गर्नुहोस्, तपाईँको विचारहरूलाई ठिक गर्नुहोस्। हालेलुया, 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 हालेलुया। के तपाईँ आफ्नो पापको पश्चाताप गरेर परमेश्वरतिर फर्किन तयार हुनुहुन्छ? थोरैले मात्रै भन्नुभयो, तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? आफ्नो पापको पश्चाताप गरेर परमेश्वरतिर फर्किन तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? प्रियहरू, पापको क्षमा नभइकन विश्राम आउँदैन, पापको क्षमा नभइकन शान्ति आउँदैन। तपाईँका आत्मामा भएका सबै पापहरू जब परमेश्वरले क्षमा गर्नुहुन्छ, तब उहाँको शान्ति विश्राम तपाईँको जीवनमा आउनेछ। हालेलुया, हालेलुया। पापले हाम्रो आत्मालाई भारी बनाउँछ, यसले दोष, यसले लज्जा, यसले निराशाले भरिदिन्छ र हामीलाई परमेश्वरबाट टाढा पार्छ। तर येशूले क्रुसमा हाम्रो पापको सम्पूर्ण मूल्य तिरिदिनु भयो। उहाँले हाम्रो दोषलाई आफूमाथि लिनुभयो। जब तपाईँ उहाँमाथि विश्वास गरेर उहाँ कहाँ जानुहुन्छ, तब येशूले तपाईँका दोष, लज्जा र निन्दाबाट तपाईँलाई पूर्ण रूपमा मुक्त गर्नुहुनेछ। हालेलुया। यसले तपाईँको आत्मामा गहिरो शान्ति ल्याउँछ र तपाईँलाई निको पार्नेछ। हालेलुया। आज तपाईँका जीवनका सङ्घर्षहरूमा शान्ति लिनुहोस्। आमेन, आमेन। आज तपाईँले अनन्त तक रहने शान्ति तपाईँले लिनुहोस् प्रियहरू। म एक दुईवटा बाइबलको प्रतिज्ञाहरू पढ्न चाहन्छु तपाईँको लागि। म तपाईँलाई पश्चातापको समय दिन्छु। पहिला पश्चातापको प्रार्थना नगरेसम्म म तपाईँको लागि चङ्गाईको प्रार्थना गर्ने छैन। सबभन्दा पहिला पश्चातापको प्रार्थना, पश्चातापको प्रार्थना गर्नुहोस्, अनि मात्रै म तपाईँको लागि चङ्गाईमा अगाडि बढ्नेछु। तपाईँलाई चङ्गा गर्नुहुनेछ, तपाईँलाई निको पार्नुहुनेछ, किनकि उहाँ सर्वशक्तिमान, तपाईँलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँको नजिक आइसक्नु भएको छ। हालेलुया, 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 हालेलुया। अनि प्रेरित 3 अध्यायको 19-20 यस्तो भन्छ, यसकारण पश्चाताप गर्नुहोस् र परमेश्वरतिर फर्किनुहोस् कि तपाईँहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। उहाँले तपाईँहरूका निम्ति अघिबाटै नियुक्त गर्नुभएको येशूलाई पठाइदिनुहुन्छ। हालेलुया। पहिलो यूहन्ना 1:9 वचन सुन्नुहोस्। पहिला वचन सुन्नुहोस् एकछिन। म किन यो भन्दैछु तपाईँलाई? तपाईँलाई निको पार्ने परमेश्वरको वचन हुनुहुन्छ। आमेन। तपाईँलाई निको पार्ने परमेश्वरको वचन हुनुहुन्छ। यसकारण वचन सुन्नुपर्छ, वचन सुन्नुहोस्। म निको पार्दिनँ, न यहाँ कसैले तपाईँलाई निको पार्न सक्छ, तर निको पार्ने परमेश्वरको वचन नै हुनुहुन्छ। हालेलुया। यसकारण वचन सुन्नुहोस् प्रियहरू, वचन सुन्नुहोस्। हालेलुया। पहिलो यूहन्ना 1:9 प्रेरित यूहन्ना यसो भन्छन्, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि येशू विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हालेलुया, हालेलुया। आजदेखि तपाईँले येशूलाई तपाईँले आफ्नो प्रभु, आफ्नो परमेश्वर भनेर मान्नुभयो भने परमेश्वरको आशिष तपाईँमा आउनेछ। हालेलुया। परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुनेछ। हालेलुया। परमेश्वरले तपाईँलाई निको पार्नुहुनेछ। हालेलुया, हालेलुया। के तपाईँ येशूलाई ग्रहण गर्न तयार हुनुहुन्छ? भन्नुहोस्, हे स्वर्गीय पिता, म तपाईँको सामु मेरो विनम्र र मेरो टुटेको हृदय लिएर आउँछु। म स्वीकार गर्छु मैले तपाईँको विरुद्धमा पाप गरेको छु। मेरो जीवनका विचार, मेरा शब्दहरू, मेरो कार्यहरूले तपाईँलाई खुसी पार्न सकेन। म आजसम्म मैले गरेका सबै पापहरू, सबै अधर्महरू येशूमा स्वीकार गर्छु र म तपाईँको क्षमा माग्दछु। हे प्रभु येशू, जोडले भन्नुहोस्, हे प्रभु येशू, म विश्वास गर्छु तपाईँ मेरो पापहरूको लागि क्रुसमा प्राण दिनुभयो। म मेरा पापहरूलाई आजदेखि नै त्यागेर मेरो जीवन तपाईँलाई समर्पण गर्छु। कृपया तपाईँको अमूल्य रगतले मलाई धुनुहोस्, मलाई शुद्ध पार्नुहोस्, मलाई नयाँ सृष्टि बनाउनुहोस्। म तपाईँलाई मेरो प्रभु र उद्धारकर्ताको रूपमा म स्वीकार गर्छु। धन्यवाद प्रभु, मलाई उद्धार दिनुभएकोमा धन्यवाद। येशूको नाममा म प्रार्थना गर्दछु। हालेलुया। अब तपाईँ परमेश्वरको राज्यमा जन्मिनु भएको छ। हालेलुया, हालेलुया। अबदेखि तपाईँ परमेश्वरको राज्यमा जन्मिसक्नु भएको छ। तपाईँ परमेश्वरको सन्तान आजदेखि भइसक्नु भएको छ।
हटी जानेछ। हामी सबैजना घोषणा गरौँ, हटी जानेछ। सबै पहाडहरू हट्दैछ येशूको नाउँमा। जसले तपाईँलाई बाधा बनाएको छ त्यो पहाड हट्दैछ येशूको नाउँमा। यो पहाड हटी जानेछ, यो पहाड हटी जानेछ, यो पहाड हटी जानेछ, हटी जानेछ, यो पहाड हटी जानेछ। यो दुःख हटी जानेछ, यो दुःख हटी जानेछ, हटी जानेछ। सबैजना हटी जानेछ, यो दुःख हटी जानेछ, यो बन्धन हटी जानेछ, हटी जानेछ, यो बन्धन हटी जानेछ।
आत्मा तर मेरो छोरीबाट आज यसै घडी यसै समय तेरा सबै शक्तिलाई म तोड्दछु र छोरी यसुमा फ्री भएको र आफ्नै खुट्टामा हिँडेको म घोषणा गर्दछु, घोषणा। यतिखेर तपाईँलाई छुटकारा दिन येशू यहाँ हुनुहुन्छ। उहाँको रगत यहाँ बगिराखेको छ, उहाँको आत्माको आगो यहाँ खनाइएको छ र आज परमेश्वरको अति पवित्र पवित्र पवित्र। हालेलुया, हालेलुया, हालेलुया। सहायता गर्नुहोस्, परमेश्वर।
निस्किजा।
मेरो शरीरलाई, मेरो आत्मालाई येशूको रगतमा डुबाउँदछु, डुबाउँदछु, डुबाउँछु।
मेरो शरीरलाई, मेरो आत्मालाई येशूको रगतमा म डुबाउँछु।
त नष्ट भएको छस्, भन्नुहोस्, नष्ट भएको छस्, नष्ट भएको छस्। म घोषणा गर्छु कि किनभने उहाँले तपाईँलाई छुटकारा दिनुभएको छ। भन्नुहोस्, मेरो छुटकारा भएको छ। भन्नुहोस्, म निको भएको छु, म मुक्त भएको छु, म मुक्त भएको छु। परमेश्वरलाई जोडसँगले
परमेश्वरको उपस्थितिलाई खुसी गर्।
मलाई उद्धार दिने, मलाई बचाउने
हामी सबैजना नाच्दै गाउँदै
गर्नुहोस्। तपाईँले म जे भन्छु तपाईँले त्यही प्रार्थना गर्नुहोस्। भन्नुहोस्,
यसकारण गाउनेछु।
लागि आफ्नो जीवन दिनुभयो। येशू आगोले दुष्ट गरेको छ, आगोले रोग गरेको छ।
आगोले दुष्ट गरेको छ।
छोरी मानिसहरूलाई पछि घोषणा गर्नुहोस्, भन्नुहोस्, मलाई छोडेर जा, मलाई छोडेर गइहाल, त बस्न पाउने छैनस्, छोडेर जा।
दमको रोग, दमको बिरामी निस्किजा, निस्किजा, निस्किजा।
दमको बिमारी निस्किन्छ, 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 दुष्ट आत्मा निस्किन्छ,
दुष्ट आत्मा निस्किजा, दुष्ट आत्मा निस्किजा।
दुष्ट आत्मा निस्किन्छ, दुष्ट आत्मा निस्किन्छ। आऊ दुष्ट आत्मा, आऊ, हट, निस्क्यो दुष्ट आत्मा, दुष्ट आत्मा निस्किन्छ, निस्किन्छ दुष्ट आत्मा।
हामी चाहिँ 2 साल
के भयो हजुरलाई, के भयो?
ठिक हो।
छुटकारा भयो, छुटकारा भयो। येशूको नाममा विरोध गर्दछु। हट येशूको, हट येशू। सामर्थ्य परमेश्वरले दिइसक्नु भएको छ। तपाईँहरूलाई येशूले सबै पुर्याउनु भएको छ। हालेलुया, हालेलुया। बिस्तारै हिँड्नुहोस्, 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 कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्।
उभिनु उभिनु उभिनु, अलि ठाउँ दिनु, ठाउँ दिनु। हुन्छ, कहाँ छ सुदेश? त ल यता प्रार्थना गरिहाल्नु। को हुनुहुन्छ? धन्यवाद, आरोग्यताको धन्यवाद, खुट्टामा दिनुभएको बलशक्ति सामर्थ्यको लागि तपाईँलाई धन्यवाद। पिता पुत्र पवित्र आत्माको नाममा अभिषेक चङ्गाइको बोल्दछु। आमेन।
सबै अन्धकारका शक्तिहरूबाट यो छोरीले विजय पाइसकेको घोषणा।
छुनुहोस् र अभिषेक दिनुहोस् भनेर प्रार्थना गर्दछौँ। तपाईँको चङ्गाइको लागि हामी धन्यवाद दिन्छौँ।
आनन्द र उपस्थित शैतानिक आत्मा। हालेलुया। बुवा यता हेर्नु, अब मलाई हेर्नु, अलिक खडा हुनु, ठाडो हुनु। अझै अझै हात यसो गर्नु त। ल भेरी गुड, यसो गर्नु। हो, कस के भएर ल्याएको?
प्यारालाइज भएको थियो, त्यही भएर
हिँड्न सक्नुहुन्न थियो लट्ठी टेकेर?
हिँड्न अलिअलि सक्नुहुन्थ्यो, टेकेर मात्रै हिँड्नुहुन्थ्यो।
कति वर्ष भएको?
11-12 वर्ष भयो क्या।
अहिले तपाईँले केमा अटोमा लिएर आउनुभएको? ए, आज कति परिवर्तन देख्नुभयो?
हिँड्नु भएको छ के अहिले त?
अहिले त हिँड्नु भएको छ। अब तपाईँको बुवा हिँड्न सुरु गर्यो है। है त, उता लड्छ नि। ल उता जानुहोस् बुवा, यता फर्काउनु बुवालाई, उता फर्काउनु बुवालाई, बुवालाई फर्काउनु उता। ल
तपाईँहरू मिडियालाई छोडिदिनु, त्यहाँ सबैजनाले मोबाइल नचलाउनुहोस्, सबैजनाले मोबाइल नचलाउनुहोस् त्यहाँनिर।
प्रार्थना गर्छु यीशुको नाममा, छोड दुष्ट आत्मा, दुर्बलताको आत्मा, आओ, निस्किन्छ, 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 दुष्ट आत्मा निस्किन्छ। यो छोरालाई म तेरो यो बैशाखीबाट रिलिज।
ओ हालेलुया, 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 हालेलुया। प्रभुलाई तारिफ गर्नुहोस्, प्रभुलाई तारिफ गर्नुहोस्, प्रभुलाई तारिफ गर्नुहोस्। हुलचेयर खाली भएको छ, यहाँनिर हुलचेयर खाली भएको छ येशूको नाउँमा। प्रभुलाई तारिफ गर्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया।
तपाईँ परमेश्वरले वास गर्दै हुनुहुन्छ। पवित्र आत्माको शक्ति र सामर्थ्यमा येशूको नाममा यो छोरीको होसलाई फर्किनको लागि म प्रार्थना गर्दछु। फर्किन आइज।
अब अलिकति यसो हिँड्नु त, यसो हिँड्नु, उफ्रिँदै उफ्रिँदै हिँड्नु, अलिक फुर्ती लगाउनु, फुर्ती लगाउनु। अब भयो। यता कोही छ प्रार्थना गर्नुपर्ने? हालेलुया, हालेलुया। हात चल्दैन भाइ, हात चलाउनु राजा, हात चलाउनु, फुर्ती लगाउनु, फुर्ती लगाउनु, केही हुँदैन, केही हुँदैन, चलाउनु, चलाउनु, उफ्रिनु, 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 अनि उफ्रिनु, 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 अलि ठाउँ दिनु, ठाउँ दिनु। हुन्छ, कहाँ छ सिधेस? कोही कोही?
तपाईँ भएको ठाउँमा आउँदै हुनुहुन्छ, बिरामी बाहेकहरू सबै पछाडि गइदिनु होला, हिँड्ने ठाउँ राखिदिनु होला, बिरामी बाहेकहरू सबै पछाडि गइदिनु होला।
रद्द गर्छु प्रभु। यो छोरा पूर्ण रूपमा एक्लो भएको पवित्र आत्माले स्वस्थ सेनाले पोख्नु भएको म घोषणा गर्छु। पवित्र येशूको नाममा।
हल्का उता सर्दैन है भाइ, हल्का उता सर्दैन है।
के हुन्छ तपाईँलाई?
छुटकाराको घोषणा गर्छु, चङ्गाई र स्वस्थ।
घाँटीको समस्या छ अनि सास लिन गाह्रो हुन्छ, घाँटीमा
येशूको सामर्थ्यको नाममा यो छोरीको घाँटीमा रहेको घाँटीको प्रब्लमलाई येशूको नाममा रद्द गर्छु। सास प्रश्वासमा देखा परेका समस्यालाई येशूको नाममा रद्द गर्दछु, म रद्द गर्छु प्रभु। घाँटीमा केही अड्के जस्तो हुने त सबै प्रकारको शरीरको रोग, आत्माको र मानसिक रोग, त दुष्ट आत्माको आत्माद्वारा ल्याएका खनाइएका रोग बिमारलाई येशूको नाममा डिस्ट्रोय गर्छु।
मेरो कोलोनमा समस्या छ, कोलोनमा इन्फेक्सन देखा।
सबै रद्द गर्छु येशूको नाममा। छोड सबै जाऊ।
परमेश्वरबाट
प्रभुले तपाईँलाई अहिले नै चङ्गाई दिनुहुनेछ।
तपाईँले प्रभु येशू ख्रीष्टले काम गर्दै हुनुहुन्छ। शक्तिशाली परमप्रभु परमेश्वर तपाईँले काम गर्दै हुनुहुन्छ।
तपाईँहरू छुटकारा लिएर जानुहुनेछ घर।
तपाईँ आत्मा निस्केर आइज, येशूको नाममा निस्केर आइज, येशूको नाममा निस्केर आइज। ट्युमरका समस्याहरू, गला गानाका समस्याहरू, आन्द्रामा भएका सबै क्यान्सरका रोगहरू येशूको नाममा रद्द भएको घोषणा।
मलाई डिप्रेसन, हजुर।
तपाईँले स्थिर गरिदिनुहोस्। यो छोरीको आत्मालाई तपाईँले स्थिर गरिदिनुहोस्। यो छोरीलाई जति पनि प्रकारको टेन्सन छ, ओ परिवारमा जति प्रकारको टेन्सन छ, विभिन्न प्रकारको रोगले ग्रसित भएको छ, त्यस कारणले उहाँको मनलाई स्थिर तपाईँको आत्मालाई म येशूको नाममा परिवारको सबलाई हामी निस्केर आइज। आत्मा, भूत आत्मा, अन्धकारका शक्ति, दुष्ट आत्मा येशूको नाममा हातले छुनुभएको छ। 40 प्रकारका चोट निको भएको छ।
उसलाई पिसाब लाग्छ, धेरै आउँछ। अनि डिएक्सरे गरेको, डिएक्सरेमा केही देखाएको छैन। अनि पिसाब रोक्नै नसक्ने, पिसाब आएकै पिसाब लागेपछि।
अगाडि बसेकाहरूले प्रार्थना गरौँ। यस सबै बन्धनहरू छुटकारा भइराखेको छ।
यसरी खुट्टा तागत दिनुहोस्, लङ्गडाका खुट्टाहरूमा तागत दिनुहोस्।
हामी सबैजना मण्डलीबाट आफ्ना हातहरू अगाडि दिएर उठाएर प्रार्थना गरौँ।
म प्रार्थना गर्दछु मत्ती 12:13 अनुसार, 11:13 अनुसार, यशैया 53:1-3 दावा गर्दै यो छोरीको लागि चङ्गाई म माग्दछु।
प्रभुको काम भइराखेको छ। अन्धकारका शक्तिहरू हटिराखेका छन्, दुष्ट आत्माहरू हटिराखेको छ। तपाईँहरू सबैजना प्रार्थना गर्नुहोस्।
यो पुङ्गो बनाउने आत्मालाई, यो साँच्चै नै तपाईँको वचनले सिक्काबाट रोक्ने आत्मालाई येशूको नाममा निको हुनको लागि, येशूको नाममा चङ्गाई हुनको लागि म
निको भएको छु भन्नुहोस्, म स्वस्थ भएको छु भन्नुहोस्, म चङ्गा भएको छु भन्नुहोस्, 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 घोषणा गर्नुहोस् तपाईँको छुटकारा। भन्नुहोस्, मेरो छुटकारा भएको छ, म चङ्गाई भएको छु, म निको भएको छु, मेरो रोग हटेर गएको छ, दुष्ट आत्मा मबाट गएको छ, मेरो परिवारबाट गएको छ, श्राप हटेर गएको छ, डर हटेर गएको छ, अन्धकार हटेर गएको छ। म ख्रीष्टको विजयमा आएको छु। परमेश्वरलाई जोरसँगले तारिफ गर्नुहोस्, ख्रीष्टको विजयमा आएको छु भनेर जोरसँगले तारिफ गर्नुहोस्, तारिफ गर्नुहोस्। जसरी तपाईँले सुरक्षा दिएर ल्याउनुभयो, सुरक्षा दिएर तपाईँले घर घरमा पठाउनु भएको होस्। तपाईँले जुन कामहरू सुरु गर्नुभएको छ ती कामहरू तपाईँले तपाईँको समयमा पुरा गरेर तपाईँले आफ्नो नामलाई महिमा दिनुहोस्। हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ, हामीलाई विश्वास छ जो आवश्यकता, जुन कुराको आवश्यकता लिएर आएका थिए, बोकेर आएका थिए, आज तपाईँले तृप्त पार्नुभएको छ परमेश्वर। हामी तपाईँलाई यसको लागि पनि धेरै धन्यवाद दिन चाहन्छौँ, महिमा दिन चाहन्छौँ। प्रभु, हामी बिहानदेखि बेलुकासम्मको सम्पूर्ण समयको लागि धन्यवाद दिँदै म प्रार्थना गर्दछु घुँडा टेक्नेहरूको लागि। प्रभु धन्यवाद छ, तपाईँको आशिष यी घुँडा टेक्नेहरूमाथि अझ विशेष गरी रहेको होस् भन्ने म
नगरपालिकालाई पनि हामी धन्यवाद टक्र्याउन चाहन्छौँ, जसले हामीलाई यो मैदान हामीलाई दिनुभयो, यो स्टेज हामीलाई प्रदान गर्नुभएको छ। त्यसको लागि पनि हामी नगरपालिकालाई धेरै धेरै हाम्रो हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। र साथै आज यस ठाउँमा विभिन्न मण्डलीबाट हाम्रा पास्टर बुवाहरूले विश्वासीहरूलाई एकदमै सक्रिय गराएर यस ठाउँमा ल्याइदिनु भएको छ।
आशीर्वाद बोल्दछु, म आशीर्वाद बोल्दछु। हजुर हजुर,
एकदमै आशिषको अनुभव प्राप्त गर्न सक्नु भएको छ। त्यसको लागि हाम्रो यस नगर इसाई समाज र विशेष गरिकन हाम्रो यो आयोजक टिम कोहलपुर एरिया पास्टर मण्डलीले तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
प्रार्थना गर्दछु ख्रीष्टको नाममा। आऊ गुङ्गो आत्मा हटिजा, बहिरो आत्माहरू हटिजा, हटिजा दुर्घटनाको आत्मा येशूको नाममा।
र विशेष धन्यवाद प्रमुख वक्ताज्यूलाई, विशिष्ट अतिथिज्यू।
आऊ आऊ, निस्किजा, निस्किजा।
हजुरलाई धन्यवाद। हजुर नआएको भए यो प्रोग्रामै हामीले त सोच्नै सक्थेनौँ। हजुरलाई धेरै धन्यवाद। प्रभुको आशिष हजुरको परिवारमा, हजुरमा
गरिरहेको